हरेक शुक्रबार हुने गरेको लागु औषध विरुद्ध जनचेतना कार्यक्रम आज धरान 18 स्थित यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको प्राङ्गण अगाडि यसै भइरहेको छ।
धन्यवाद दिन चाहन्छु। हाम्रो अनौपचारिक कार्यक्रम यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतनामूलक जनचेतना फैलाउने हाम्रो चाहिँ कार्यक्रम प्रत्येक शुक्रबार 4:30 देखि 5 बजेको समयमा प्रत्येक शुक्रबार चाहिँ बेलुकी हुने गर्दछ। आज शुक्रबार परेको कारणले गर्दा हामी यो धरान 19 र 18 को बिचको यो चाहिँ नि भेटघाट चोक पनि भन्दो रहेछ, यो परको गेट, यो गेटको अगाडि चाहिँ नि उभिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो कुनै त्यस्तो फर्मल प्रोग्राम, औपचारिक कार्यक्रम त्यस्तो केही होइन। यहाँ हामी विभिन्न खालका सन्देशमूलक पर्चाहरू प्रदर्शन गरेर सन्देशमूलक चाहिने हाम्रा प्लेकार्डहरूका साथ उभिँदै उभिँदै विभिन्न चोकहरूमा धरानभरि यो अभियान चलाउँदै आइरहेका छौँ र आज पनि हामी उभिरहेका छौँ। नियमित रूपमा शुक्रबार हाम्रो चाहिँ यो कार्यक्रम हुँदै आइरहेको छ। आज मैले सोचेको थिएँ धरान 20 को भन्ज्याङमा चाहिँ गरौँला भन्ने, तर यो चुनावको अब मौन अवधि भएको कारणले गर्दाखेरि अन्यथा अर्थ लाग्न नजाओस् भन्न खातिर हामी चाहिँ त्यता गएनौँ र आज यहाँ उपस्थित भएका छौँ। जे जस्तै भए पनि हामीले मिडिया मार्फत बृहत्तर सन्देश प्रवाह गर्न सकिरहेका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो। अहिलेको जमाना भनेको मिडियाको जमाना हो, सामाजिक सञ्जालको जमाना हो। फेसबुक, युट्युब, ट्विटर लगायतका मोबाइलमा हेरिने मोबाइल माध्यमहरूको जमाना भएको कारणले गर्दा हामीले संसारको कुनै पनि कुनामा गर्दै गरेको एउटा सकारात्मक कार्यक्रमको दूरत्तर प्रभाव विश्वभर चाहिँ पर्न सक्दछ भन्ने विश्वास हाम्रो छ। भलै हामी धरानको एउटा सानो चोकमा बसेर बोलिरहेका हुन्छौँ, तर हामीलाई विश्वभरबाट चाहिँ नि हेरिरहेका हुन्छन् र हाम्रो मूल्याङ्कन भइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी सानो चोकबाट भए पनि हामीले नियमित जसो दिने गरेको सन्देश दिँदै हामी यहाँ भेला भएका छौँ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू अधिकतम यहाँ श्रम गरेर आउनुभएका श्रमदाताहरू हुनुहुन्छ। धरानको बृहत्तर विकासका लागि, धरानको सर्वाङ्गीण विकासका लागि, चाहे त्यो खानेपानी होस्, चाहे त्यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ नि जनचेतना फैलाउने अभियान होस्, विभिन्न खालका विकास तथा निर्माणका कुराहरू, यी सम्पूर्ण कुराहरूमा तपाईँहरूको साथ सहयोग सधैँ सधैँ मिलिरहेको छ। म आफूलाई यो अर्थमा अत्यन्त धेरै भाग्यशाली सम्झन्छु। म आफूले पनि मैले मेरो व्यक्तिगत फाइदाको लागि, मेरो चाहिँ व्यक्तिगत स्वार्थको लागि मैले यो काम गरिरहेको छैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो धरानलाई बनाउने हो, हाम्रो गाउँठाउँ हामी आफैले बनाउने हो। त्यसो भएको कारणले त्यो कर्तव्य बोधका साथ, त्यो सहभागिता र त्यो चाहिँ सक्रियताका साथ यहाँहरू सबै सबै सधैँ सधैँ जोडिएर आइरहँदा म गहिरो आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई, सबैलाई, प्रत्येकलाई। हामीले तपाईँ हाम्रो चाहिँ नि सहभागितामा, तपाईँ हाम्रो सक्रियतामा, तपाईँ हाम्रो चाहिँ नि योगदानले गर्दा अहिले विभिन्न खालका कामहरू यति छोटो समयमा नै गर्न सकेका छौँ। म चुनिएर गएको 6 महिना हुँदैछ। 6 महिनामा हामीले उल्लेख्य काम गरेका छौँ।
आज धरानमा तपाईँले पानीको ट्याङ्कर अहिलेको मितिसम्म कुदेको तपाईँ देख्नुहुन्न, नत्र भने यो असोजदेखि कुद्थ्यो। अहिले हामीले चारैतिरबाट भालु खोलादेखि लिएर चाहिँ निशानेदेखि लिएर यता चाहिँ तामाखमदेखि लिएर बकुवादेखि लिएर चारैतिर धरानका विभिन्न ठाउँमा चाहिँ जसरी हाम्रो शरीरमा विभिन्न चाहिँ रक्तनली र केशिकाहरू मार्फत चाहिँ सम्पूर्ण कोषमा रगत सञ्चारित भइरहेको हुन्छ, त्यसरी नै हामीले चाहिँ पाइपलाइनहरू पनि विस्तार गरेर धरानको खानेपानीको चाहिँ समस्यालाई हामीले टार्नका लागि, समाधान गर्नका लागि कोसिस गरिरहेका छौँ। यो मेरो एकल प्रयासले सम्भव थिएन, तपाईँहरू सबैजनाको साथ सहयोग। लागु औषध दुर्व्यसन विरुद्धको यो अभियान, लागु औषध दुर्व्यसन विरुद्ध किन अभियान चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसनको यो समस्या रहन्जेलसम्म धरान समुन्नत बन्न सक्दैन। धरानमा काटमार भइ नै रहन्छ, धरानमा विभिन्न खालका आपराधिक गतिविधि भइ नै रहन्छ। किन त भन्दाखेरि त्यसको पछाडि लागु औषधको ठुलो कारण। त्यसो भएको कारणले गर्दाखेरि धरानको शान्ति सुव्यवस्था, धराने जनताको अमन चैन, धराने जनताको छैन के अरे शान्ति सुरक्षाका लागि लागु औषध विरुद्धको यो अभियान अपरिहार्य छ, अनिवार्य छ भनेर बुझेर यो छैन अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यसबाट खास ठोस देखिने, अब जस्तै हामीले पानी ल्यायौँ होइन, बाटो बनायौँ, यस्तो खालको चाहिँ ठोस उपलब्धि देखिँदैन। यो लागु औषध दुर्व्यसन विरुद्ध खालि यसरी उभिएको छ, के गरेको होला भनेर कतिले चाहिँ भनिराखेका पनि छन्। म उहाँहरूलाई भन्न चाहन्छु, यो भनेको सामाजिक शिक्षा हो, यो भनेको नैतिक शिक्षा हो, जुन हामीले चाहिँ फैलाइरहेका छौँ। जसरी हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ, त्यहाँबाट के उपलब्धि गरेर ल्याउँछौँ? ठोस त केही ल्याउँदैनौँ, झोलाभरि के ल्याउँछौँ? केही हुँदैन। तर त्यसले हाम्रो चाहिँ अन्तस्करण, त्यसले हाम्रो चेतना, त्यसले हाम्रो बौद्धिकता, त्यसले हाम्रो ज्ञान बढाइरहेको हुन्छ र हामीलाई एउटा मान्छे बनाइरहेको हुन्छ। मान्छे बन्नका लागि भात खाएर, लुगा लगाएर, राम्रो घरमा बसेर, मोटर चढेर हिँड्दैमा मान्छे बनिँदैन। मान्छे त्यो व्यक्ति हो जो चाहिँ विकृति विसङ्गति विरुद्ध लड्न सक्छ, अन्याय अत्याचार विरुद्ध लड्न सक्छ, समानताको वकालत गर्न सक्छ, त्यो व्यक्ति मात्रै मान्छे। त्यसो भएको कारणले गर्दाखेरि मान्छेलाई मान्छे बनाउनका लागि, मान्छेलाई नैतिक, मान्छेलाई चाहिँ चरित्रवान, मान्छेलाई चाहिँ कर्तव्यपरायण बनाउनका लागि पनि हामीले चाहिँ सामाजिक मुद्दाहरू उठान गरेर यसरी चाहिँ हामी हिँडिरहेका छौँ, एक खालको चाहिँ अभियान चलाइरहेका छौँ। यो हाम्रो अभियानले गर्दाखेरि धेरै मान्छेहरूको चाहिँ चेत खुलेको छ, धेरै मान्छेहरू सचेत बनेका छन्। आज हामीले तुलनात्मक हिसाबले हिजोको दिनमा जब म इलेक्सनमा चाहिँ लडिरहेको थिएँ, त्योभन्दा अगाडिको समयहरूमा भन्दा अहिले अत्यन्त थोरै मात्रामा चाहिँ त्यस्ता लागु औषध बेचबिखन गर्दै थियो, लागु औषध सेवन गर्दै गर्दा फलाना फलाना पक्राउ परे भन्ने खालका समाचार अत्यन्त थोरै, जिरो त भएको छैन तर अत्यन्त थोरै मात्रै हामीले सुनिरहेका छौँ। त्यो उपलब्धि लागु औषध दुर्व्यसन एउटा डढेलोको रूपमा, एउटा महामारीको रूपमा हाम्रो समाजमा फैलिरहेको भएकै कारणले गर्दाखेरि यसको उपचारार्थ यसको उपचार गर्नुपर्छ, यसलाई चाहिँ निमित्यानमा बनाउनुपर्छ, न्यूनीकरण र निराकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यसरी उभिरहेका छौँ। मैले यहाँहरू सम्पूर्णलाई सधैँ सधैँ आग्रह गरिरहेको छु, अनुरोध के गरिरहेको छु भने तपाईँहरू आफ्नो टोलमा, घरमा फर्केर गइसकेपछि पनि तपाईँहरूले सधैँ सधैँ एउटा पहरेदारको रूपमा, एउटा बिना वर्दीको प्रहरीको रूपमा काम गर्नुपर्छ। प्रहरीले मात्रै, नगर प्रहरीले, जनपद प्रहरीले चाहिँ तपाईँको विभिन्न खालका चाहिँ प्रहरीले मात्रै हाम्रो सुरक्षा गर्छ भन्ने यो व्यर्थ मिथ्या हो। हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्छ। त्यसको लागि हामी सबैजना बिना वर्दीको प्रहरी जस्तै तरिकाले गर्छौँ। कहीँ कतै चोरी हुँदैछ, कहीँ कतै झैझगडा हुँदैछ, कहीँ कतै लागु औषध ओसार पसार हुँदैछ, कहीँ कतै तपाईँको छैन विभिन्न खालका है तस्करी हुँदैछ भने प्रहरीलाई खबर गर्ने, जनप्रतिनिधिलाई खबर गर्ने सम्पूर्ण हामी धरानवासीको दायित्व हो। यो मेयरले मात्रै गरिदिन्छ है, वडा अध्यक्षले मात्रै गरिदिन्छ अथवा चाहिँ नेताले मात्रै गरिदिन्छ भनेर आशा हेर्नु हुँदैन। हामी सबैले गर्छ, हामी सबैको कर्तव्य हो यो। आज हामीले धरानलाई तुलनात्मक हिसाबले सफा पनि देख्छौँ।
किन सफा देख्छौँ त भन्दा हामी सबैको सामूहिक प्रयास भइरहेको छ। म इलेक्टेड भएर आएपछि मात्रै धरानमा डस्टबिनहरू देख्न थालेको बाटो, त्योभन्दा अगाडि थिएन। तर त्यो डस्टबिनलाई अझैसम्म हामीले सदुपयोग गर्न सकेका छैनौँ। डस्टबिन त्यहीँ छ, यतै त्यहीँ फालिन्छ है। त्यो खालको चाहिँ गतिविधिलाई पनि हामीले रोक्नका लागि चेतनाको सहारा, साथै कानुनी सहारा, जरिवाना र चाहिँ दण्ड सजायको सहारा पनि अब हामीले लिन बाध्य बनेका छौँ। र यसरी धरानलाई सफा सुग्घर हराभरा सबै अर्थमा राम्रो बनाउने कर्तव्य हाम्रो हो। यसको लागि मैले मात्रै चिन्ता लिएर हुँदैन, म एक्लैले के गर्न सक्छु, केही पनि गर्न सक्दिनँ। तर तपाईँ हामी सबै मिल्यौँ भने के चाहिँ गर्न सक्दैन, सबै कुरा गर्न सक्छ। त्यो मेलमिलापमा, त्यो चाहिँ नै सहभागितामा, त्यो हातेमालोमा हामी सबै अगाडि बढेको हुन सकौँ। यो लागु औषध दुर्व्यसन यदि हामी सबै मिलेर हेर्ने हो भने यसलाई पनि हामीले चाहिँ धेरै निमिट्यान्न बनाउन सक्छौँ। म मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण किशोर किशोरीहरूलाई भन्न चाहन्छु, त्यसमा मजा छैन, लागु औषधमा मजा छैन, लागु औषधमा केही पनि छैन। तपाईँहरू त्यो दिशामा जाँदै हुनुहुन्छ भने फर्कनु। विशेष गरी नौलो बस्तीतिर म जान्छु, त्यतातिर हुल बाँधेर ठिटाठिटीहरू हिँडिरहेको देख्छु। अब उनीहरूलाई डाइरेक्ट गएर हस्तक्षेप गर्न पनि नमिल्ने है। त्यसरी चाहिँ हुल बाँधेर हिँड्नुभन्दा म सम्पूर्ण किशोर किशोरी, भाइ बहिनी, भान्जा भान्जा, छोराछोरीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू श्रम गरिरहेको ठाउँमा धरानको खानेपानी हामीले जोडिरहेका छौँ, त्यो ठाउँमा तपाईँ आउनुहोस्, एक दुई बेलचा भए पनि सघाउनुहोस्, तपाईँलाई एउटा गर्वको महसुस हुन्छ, देशको लागि मैले एउटा सानो भए पनि काम गरेँ भने। घुमेर हिँडेर काम छैन, दिनभरि चाहिँ क्यारम बोर्ड खेल्ने अझै पनि हाम्रो चलन छ। रातभरि रातभरि च्याटिङ गर्यो, दुनियाँ गर्यो, दिनभरि सुत्ने पनि हाम्रो चलन छ, त्यो पनि नगर्नु। अब धरान पहिला जस्तो हुनु हुँदैन। अब धरान आशा लाग्दो, भरोसा लाग्दो, लोभ लाग्दो ठाउँ बन्नुपर्छ र त्यो बन्नका लागि मैले मात्रै कोसिस गरेर हुँदैन। मैले अघि भने म एक्लैले केही पनि गर्न सक्दिनँ है, तर तपाईँ हामी सबै मिल्नुपर्छ अब र बनाउनुपर्छ धरान। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, अहिले चाहिँ नै चुनावको माहौल छ है, म यो पार्टीको त त्यो पार्टीको भनेर चाहिँ नै मिथ्या आरोप लगालग गरेर चाहिँ झगडा गरिरहेका छौँ। लोकतन्त्र भनेको विधिको शासन हो, यसमा दादागिरी चल्दैन। जनताले जसलाई जिताउँछ ऊ विजेता हुन्छ, जनताले जसलाई तपाईँको चाहिँ नै विजेता बनाउँदैन उसले पनि चित्त बुझाउनुपर्छ। विक्षिप्त हुनु हुँदैन। गाली गलौज र चाहिँ दुनियाँभरको चाहिँ देख्छौँ हामी सामाजिक सञ्जालतिर यस्तो घटना घट्यो उस्तो घटना घट्यो भन्ने। आजदेखि मौन अवधि सुरु भएको छ। म सम्पूर्ण राजनीतिक दलका कार्यकर्ताहरूलाई, युवाहरूलाई पनि भन्न चाहन्छु, शान्ति सुव्यवस्था बनाइराख्ने जिम्मा प्रहरीको मात्रै होइन, नगर प्रमुखको मात्रै होइन, हामी सबैजनाको हो। Each and every one of us, we are responsible for peace and security of the Dharan. यो कुरा बोध गर्नका लागि हामी सबैजना चाहिँ सचेत बन्नुपर्छ। म यो भन्न चाहन्छु, लागु औषध दुर्व्यसन, यही लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि हाम्रा साथीहरू झगडा गरिरहेका छन्, कटाकाट गरिरहेका छन्, कुटाकुट गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि यही जरा कारणलाई चाहिँ हामीले अब निमिट्यान्न बनाउनुपर्छ भन्न खातिर हामी यसरी उभिँदै आइरहेका छौँ। र भन्नै पर्दा त अब धेरै छन् कुराहरू, नभनौँ, धेरै समयको ख्याल पनि गर्नुपर्छ। यहाँ धेरै छोरी चेलीहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूलाई घरमा चाहिँ नि अब विभिन्न कुराहरू म्यानेज गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दा यो कार्यक्रमलाई धेरै लम्ब्याएर म मुनासिब सम्झिँदैन। र सदा चाहिँ आज केही तपाईँहरूसँग कविता गीत त्यस्तो केही छ भने लागु औषध दुर्व्यसन नखाउँ नखुवाउँ भन्ने मनसायका तपाईँहरू यहाँ चाहिँ आएर प्रस्तुत गर्न सक्नुहुनेछ। र मलाई देखिरहेको छु हाम्रो सदा चाहिँ प्रफुल्ल भण्डारी, हाम्रो चाहिँ नि लागु औषध विरुद्धको अभियन्ता, उहाँसँग कमसेकम एउटा गीत त पक्कै पनि छ होला, छ। धन्यवाद। हेलो हेलो।
नमस्ते, म प्रफुल्ल भण्डारी। आज म तपाईहरुलाई लागु पदार्थ सम्बन्धी नै मैले गरिरहेको छु। आज अलिक फरक शैलीमा छ, बिचमा र्याप पनि मैले मिसाएको छु, सन्देशमूलक नै छ। मैले मेरो जुन उद्देश्य हाँसेर नाचेर गाएर भए पनि यो दुर्व्यसन मुक्त धरान बनाउने अभियान हो। मैले सुरु गरेँ। सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई सबले गरौँ बाई बाई, ख्यालै ख्यालैमा ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
नपिउनु है रक्सी र चुरोट, रक्सी र चुरोट, कस्तो लाग्यो मिठो त कुरो त, ख्याल ख्यालैमा ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
हे नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान, बरु गर्नु है श्रमदान, श्रमदानबाटै स्वस्थ भइन्छ, यही नै हो हाम्रो अभियान।
छिमेकीलाई दम खोकी क्यान्सर, दम खोकी क्यान्सर, धुम्रपानले ज्यानै लान्छ र, ख्यालै ख्यालैमा ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
यो नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन, स्वच्छ सुन्दर हाम्रो धरान, लागु पदार्थ रोक्ने यही नै हो हाम्रो अभियान। यो
पल घरे कुलतले बितेको, कुलतले बितेको, श्रमदान गर्ने चाहिँ रोगलाई जितेको, ख्यालै ख्यालैमा ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
गाँजा नखाऊ खाजा खाऊ, गोटी नखाऊ रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ।
चुनावको घर घरमा हल्ला छ, घर घरमा हल्ला छ, राम्रो मान्छेलाई दिने त सल्लाह छ, ख्याल ख्यालैमा ख्याल ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
यो चाहे छोरा होस् या छोरी, माया गर्नु है बराबरी, कुलतमा लाग्लान् है गरौँ है खबरदारी।
भेला भएको हामी यो गेटैमा, हामी यो गेटैमा, चिनजान बसौँ यही शुक्रबार भेटैमा, ख्याल ख्यालैमा ख्याल ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, यो खबर सुनाउनु सबैलाई, गरे बाई बाई, गरे बाई बाई भन्दै हिँडे म, नमस्ते सबैलाई।
गरे बाई बाई भन्दै हिँडे म, नमस्ते सबैलाई।
लागु पदार्थ विरुद्धको हाम्रो अभियान
स्वच्छ सुन्दर हाम्रो शान्त धरान।
धन्यवाद।
धन्यवाद।
सुनिन्छ है? सबैलाई नमस्ते, सेवायो। मेरो नाम हेन्सेन याखा, घर धरान 16। म चाहिँ धराने सचेत समूहको नयाँ सदस्य पनि भएको यहाँहरूलाई जानकारी गराउँदछु। म चाहिँ एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अब हामीले। यहाँ अहिले हाम्रो विभिन्न अध्ययनहरूमा हाम्रो दुर्व्यसनीमा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ 30 वर्षभन्दा मुनिको चाहिँ 70% लाग्नुभएको भेटिएकोले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई चाहिँ हामी एज अ गार्जेन के गर्न सकिन्छ भन्ने कुराको सन्देश यो कविता मार्फत दिन खोजेको छु। कविता एकदमै सरल छ। म कविता वाचन गर्न थालिहालेँ। नसाभित्र डुबेकालाई नसा बाहिर ल्याउनु छ अब हामीले, नसाभित्र डुबेकालाई नसा बाहिर ल्याउनु छ अब हामीले, बाटो बिराएकाहरूलाई बाटो देखाउनु छ अब हामीले, नसाभित्र डुबेकालाई नसा बाहिर ल्याउनु छ अब हामीले। साथीभाइको दबाबमा, साथीभाइको दबावमा कुलतमा लागेकालाई साथ र आँट दिएर कुलतबाट छुटाउनु छ अब हामीले। साथीभाइको दबावमा कुलतमा लागेकालाई साथ र आँट दिएर कुलतबाट छुटाउनु छ अब हामीले। तनाव र चिन्ता बोकी, तनाव र चिन्ता बोकी दुर्व्यसनमा फसेकाहरूको, तनाव र चिन्ता बोकी दुर्व्यसनमा फसेकाहरूको कालो मैलो भ्रमलाई सबै मिली चिरिदिनु छ अब हामीले। आर्थिक स्वतन्त्रताले मातिएर दुर्व्यसनका शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। आर्थिक स्वतन्त्रताले मातिएर दुर्व्यसनको शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। असफलताको कारण दुर्व्यसनी बनेकालाई कोसिसको महत्त्व बुझाउनु छ अब हामीले। यस्तै यस्तै विविध कारण, यस्तै यस्तै विविध कारण समाज छाडी टाढा टाढा भाग्न खोज्नेहरूलाई धेरै धेरै माया दिँदै यही समाजमा पुनर्स्थापित गराउनु छ अब हामीले। धेरै धेरै माया दिँदै यही समाजमा पुनर्स्थापित गर्नु छ अब हामीले। करोडौँको भिडमा पनि एक्लिएकाहरूलाई न्यानो न्यानो साथ र भरोसा दिनु छ अब हामीले। करोडौँको भिडमा पनि एक्लिएकालाई न्यानो न्यानो साथ र भरोसा दिनु छ अब हामीले। नसाभित्र डुबेकालाई नसा बाहिर ल्याउनु छ अब हामीले। बाटो बिराएकाहरूलाई बाटो देखाउनु छ अब हामीले। धन्यवाद। जय धरान, जय धरान।
कोही अरू हुनुहुन्छ? अरू कोही हुनुहुन्छ?
आज यति नै होला।
ल, धन्यवाद छ हाम्रो प्रफुल्ल भण्डारीज्यू र चाहिँ नि हाम्रो उहाँलाई, हाम्रो चाहिँ नि सिस्टरलाई। र अब हामी यो हाम्रो चाहिँ नि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी सधैँ सधैँ यसरी नै जीवन्त भएर अघि बढिरहौँ। विकृति विसङ्गति विरुद्ध हाम्रा रचनाहरू, हाम्रा लेखहरू, हाम्रा चाहिँ नि सृजनाहरू सधैँ सधैँ अगाडि बढी नै रहौँ। अत्यन्त राम्रो गीत हाम्रो प्रफुल्लजी र चाहिँ यता हाम्रो बहिनीले सुनाउनु भयो कविता। हामी यो धरानको समस्याहरू, धेरै समस्याहरू छन् धरानमा। यी धरानका समस्याहरूलाई समाधान गर्ने जिम्मा, सबभन्दा पहिलो जिम्मा भनेको तपाईँ हाम्रै हो। अब यो बीपी अस्पतालको सुधारको लागि पनि हामी अगाडि बढ्नुपर्छ भनेर इलेक्सनको बेला एजेन्डाको रूपमा पनि मैले अगाडि सारेको कुरा हो। त्यतातिर पनि हामीले चाहिँ यसो गएर कहिलेकाहीँ होइन अनुगमनहरू गरौँ। गुनासो धेरै छन्, गुनासो धेरै छन्। प्रतिष्ठानको बाध्यता पनि होला, सरकारको बाध्यता पनि होला, तर जहिले पनि हामी चाहिँ नि आलोचना र गुनासो गरेर नै तपाईँको चाहिँ सुधारको मुकामसम्म पुग्न सक्छौँ। त्यसले गर्दाखेरि त्यता पनि हामीले ध्यान दिनुपर्छ भन्ने एउटा अर्को कुरा म राख्न चाहन्छु। यो लागु औषध दुर्व्यसनलाई कसरी हामीले चाहिँ हटाउन सकिन्छ? अब डेङ्गुको कुरा पनि अलिकति गरौँ है। डेङ्गु लागेर अहिले हामीमा बेसरी बिराम भइराखेका छौँ। हामीले त्यो धुवाँ त उडाइराखेका छौँ र पनि प्रभावकारी भइराखेको छ। कसरी बच्ने त डेङ्गुबाट? अब अहिलेसम्म चाहिँ नि हाम्रो स्वास्थ्य महाशाखाले गरेको काम भनेको चाहिँ त्यो धुवाँ उडाउने अनि सर्च एन्ड डिस्ट्रोय भन्ने यसो चाहिँ नि पानी है, हाम्रो चाहिँ नि पानीहरूको ट्याङ्करहरू, ट्याङ्कीहरू जुन हुन्छ हाम्रो, ती ट्याङ्कीहरूमा चाहिँ देखिएको लामखुट्टेको चाहिँ लार्भालाई नष्ट गर्ने, यो दुईवटा काम मात्रै हामीले गर्न सकिरहेका छौँ, भ्याइरहेका छौँ। तर यो महामारीलाई कसरी रोकथाम गर्न सकिन्छ त भन्ने कुराको बारेमा चाहिँ माथिल्लो निकायलाई सोध्ने काम पनि हामीले गरिरहेका छौँ। बीपी अस्पताललाई पनि हामीले सोधौँ है, मैले महाशाखालाई पनि भनेको छु, हामीले पनि सोद्धा हुन्छ त्यहाँ डक्टरहरूलाई, तपाईँहरू आफै गएर सोद्धा पनि हुन्छ कसरी चाहिँ हामीले चाहिँ यसलाई होइन योबाट चाहिँ बच्न सकिन्छ भन्ने कुराहरू त्यहाँ विज्ञहरू छन्। र यसरी चाहिँ विभिन्न खालका समस्याहरू लिएर हामीले बसिरहेका छौँ, बाँचिरहेका छौँ र त्यो समस्याले हामीलाई खाइ पनि रहेको छ है। र त्यो समस्याले किन हामीलाई खाइरहेको छ भन्दाखेरि हामी एक्लै हिँडिरहेको छौँ।
हामीले एक्लै एक्लै कोसिस गरिरहेका छौँ त्यसले गर्दा, तर हामीले सामूहिक रूपमा कोसिस गऱ्यौँ भने त्यो कुरा सम्भव छ। लागु औषधको कुरा हो भनौँ या डेङ्गु नियन्त्रणको कुरादेखि लिएर हरेक कुरा। र मैले यहाँ इम्पोर्टेन्टली के भन्दैछु भने अब यो डेङ्गुदेखि बच्नका लागि चाहिँ के गर्नुपर्ने होला त? डेङ्गु भनेको चाहिँ लामखुट्टेको एउटा प्रजाति रहेछ, जुन चाहिँ सङ्लो पानीमा चाहिँ फुल पार्दो रहेछ त्यो चाहिँ नि लामखुट्टेले, र त्यहाँबाट चाहिँ लार्भा होइन निस्केर त्यो फुल अब सयौँ हजारौँको सङ्ख्यामा फुल पारिसकेपछि त्यहाँबाट निस्केर चाहिँ सहरभरि त्यो लामखुट्टेले सोकेर हामी बिरामी भइरहेको छौँ। हामीले हाम्रो पानी राख्ने भाँडामा टर्च लाइट बालेर हेर्नु पर्दो रहेछ। टर्च लाइट बालेर हेरेन भने फेरि देख्दैन। टर्च लाइट बालेर हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ लार्भा चाहिँ होइन यसो यसो गरेर चाहिँ होइन यसो यसो बाङ्गो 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 उफ्रिरहेको हुँदो रहेछ। यदि त्यो देख्यौँ भने त्यो पानीलाई चाहिँ हामीले तत्काल फुलबारीमा लगाउने हो या चाहिँ के अरे कपडा होइन धुने हो, के गर्ने हो, त्यो गरेर चाहिँ त्यो भाँडालाई चाहिँ हामीले पल्टाएर त्यहाँबाट चाहिँ सम्पूर्ण लार्भालाई नाश गर्न सक्यौँ, नष्ट गर्न सक्यौँ भने हाम्रो यो डेङ्गु लाग्ने क्रम र यहाँबाट बिराम हुने क्रमको चाहिँ होइन केही हदसम्म न्यूनीकरण हुनसक्छ। र सबैले गऱ्यौँ भनेदेखि त यो ठुलो कुरो पनि होइन। हाम्रो सामूहिक प्रयास, मैले अघि भन्दैछु, जसरी हामीले ढुङ्गा टिप्दाखेरि सामूहिक प्रयास गर्छौँ नि, त्यसरी नै सामूहिक प्रयास गर्नुपर्छ। अब मैले मात्रै गरेर भएन, मेरो छरछिमेकीले पनि गर्नु पऱ्यो, टोलले गर्नु पऱ्यो, चोकले गर्नु पऱ्यो, वडाले गर्नु पऱ्यो। एउटा मात्रै वडाले गरेर पनि भएन, 20वटा वडाले गर्नु पऱ्यो। त्यो हामीले चाहिँ धुवाँ लगाइराखेको छ, त्यो धुवाँले चाहिँ विशेष गरी खेदाउँदो मात्रै रहेछ है। एक ठाउँको लामखुट्टेलाई खेदाउने अनि त्यो अन्यत्र जाने। यो भएको कारणले गर्दा हामी बिराम भइरहेका छौँ। हामी कोही पनि बिराम हुन नपरोस्, म यो भन्न चाहन्छु। र त्यस्तो छ भने उपचारका लागि हाम्रो जे जस्तै भए पनि अस्पताल, ठुलो अस्पताल छ, यहाँनिर चाहिँ जानुहोला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो जनचेतनामूलक लागु औषध दुर्व्यसन विरुद्धको यो जनचेतनामूलक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। अर्को शुक्रबार कहाँ हुन्छ भन्ने कुरा चाहिँ पछि म भनौँला फेसबुकमा है। हस्, धन्यवाद सबैलाई, धन्यवाद छ। जय धरान। भनिएन है चुनाव।
धरानमा यस प्रोग्रामले लागु औषध प्रयोगकर्ताहरू अलिक कम भएको जस्तो महसुस भइरहेछ।
कम भएको, किनकि गीतबाट भनिरहेको छु, कविताबाट भनिरहेको छु, मान्छेले गजलबाट भन्छ, न्युजले भनिरहेछ। अनि त्यो भएर मान्छेले म पो के गल्ती पो हो कि म पो सही छु कि गल्ती पो छु कि भनेर मान्छेले चाहिँ अलिकति यो आफूले सुधार
भनेपछि मेयर हर्क साम्पाङज्यूको यो लागु औषध विरुद्धको प्रोग्राम निकै प्रभावकारी देखियो।
प्रभावकारी छ।
ल धन्यवाद छोटो मिठो कुराकानीको लागि प्रफुल्लजी।